15-20 हजार हाराहारी त्यति तिरेको छु। यसलाई अनबक्सिङ गरौँ, यसको साउन्ड चेक गरौँ कस्तो सुनिँदो रहेछ यो नयाँ माइकको। यो एकदमै बेस्ट माइक, यो गिभ अवे गरिदिन्छु। सो गाइज फाइनली अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ Hollyland Lark. So guys finally मैले माइक पनि रिसिभ गरिसकेँ। Hello everyone, welcome back to new video. अनि आजको भिडियो तपाईँहरूलाई स्वागत छ। आजको भिडियो थम्बनेल र टाइटल देखेर तपाईँहरू थाहा भइसक्नु भयो होला, भिडियोमा पनि थम्बनेल र टाइटलले गर्दा नै क्लिक गर्नुभएको होला। आजको भिडियोमा भनेको म हाम्रो युट्युब च्यानलको लागि भिडियो क्वालिटीले मात्र भएन, अडियो क्वालिटी पनि हुनु पर्यो। मेरो अडियो क्वालिटी चाहिँ एकदमै नराम्रो भइरहेको मलाई थाहा छ, त्यही भएर अडियो क्वालिटी इम्प्रुभ गर्नलाई चाहिँ धेरै माइकहरू किनेँ, धेरै माइकहरू चलाएँ, कति माइकहरू चलाएँ, तर राम्रो क्वालिटी सबै चाइनिज माइकहरू एउटा अफिसियली ब्रान्डेड माइक नकिनिकन नहुने रहेछ। अहिले चाहिँ यही आइफोनकै माइकबाट रेकर्ड भइरहेको छ, जुन यसकै साउन्ड बेटर छ क्या त्योहरूभन्दा त। त्यो भएर एउटा यत्रो धेरै सब्सक्राइब भएको च्यानल छ, तपाईँहरूको आशा भरोसालाई चाहिँ मैले चाहिँ अनि भिडियो मात्र राम्रो बनाएर भएन, साउन्ड बिना त तपाईँहरूलाई हेर्न पनि मजा आएन होइन। माइक चाहिँ किन्ने निर्णय गरेको छु। त्यो माइकको अब प्राइस के कति पर्छ, कहाँ कहाँ पाउँछ, के के सबै डिटेल पनि दिन्छु। तपाईँहरू यदि नयाँ माइक किन्ने र युट्युब च्यानल स्टार्ट गर्ने सोचमा हुनुहुन्छ भने पनि तपाईँहरूलाई नि हेल्प हुन्छ। सो त्यही हो आजको भिडियोको उद्देश्य भनेको त्यही हो। मैले माइक चाहिँ अनलाइनबाट मगाएको छु अनि त्यो माइक रिसिभ गर्न जाँदैछु अहिले। अनि त्यो माइक रिसिभ गरौँ, माइकको फुल डिटेल हेरौँला होइन। त्यही हो गाइज, मैले होलील्यान्डको अफिसियल स्टोरबाट अनलाइनबाट मगाएको हो माइक। यहाँ चाहिँ सामानहरू अनलाइनबाट मगाएको सामान कसरी रिसिभ गर्ने भनेर मैले पहिल्यै भिडियो बनाइसकेको नि, त्यो भिडियो नि हेर्नु होला। पहिला पहिला अरू अरू माइक किने, स्पिकर किने बेला नि मैले त्यस्तो भिडियो बनाएको थिएँ, त्यही भिडियोहरू हेर्दाखेरि पनि तपाईँहरूलाई थाहा हुन्छ अनलाइनबाट मगाएको सामानहरू रिसिभ कसरी हुन्छ भनेर। म आज पनि देखाउँछु अनलाइनबाट मगाएको सामान चाहिँ कसरी रिसिभ हुन्छ भनेर। चट्ट त्यो माइक रिसिभ गरौँ। त्यो गाइज म चाहिँ फाइनली मैले अनलाइनबाट मगाएको सामान रिसिभ गर्ने ठाउँमा आइपुगिसकेको छु। चाहिँ सामान रिसिभ गर्ने ठाउँ कस्तो हुन्छ म तपाईँहरूलाई एकचोटि देखाउन चाहेँ। त्यो फ्यान बक्स हो जुन चाहिँ मेरो घर नजिकैको हो। यहाँनिर चाहिँ टक्कै यस्तै बक्स हुन्छ अनि यहाँ क्युआर कोड स्क्यान गर्ने अथवा पिनकोड हाल्ने अनि रिसिभ गर्दा हुन्छ। अब यहाँनिर मैले क्युआर कोडहरू हालेको भिडियो बनाउनलाई यही मोबाइलमा क्युआर कोड त्यहाँनिर स्क्यान गर्नुपर्छ, सो मिल्दैन। यसरी सामान हुन्छ, टक्क ढोका खुल्छ क्युआर कोड स्क्यान गरेपछि। यो भयो मेरो सामान, अनि यसलाई टक्क लगाइदिने, हामीले लगाइदिने अनि सक्यो, भइसक्यो सामान। यही हो, यही हो मेरो माइकको ऊ चाहिँ होइन, सेफ हुनको लागि वरिपरि फर्म हालेको होला, पुरै सेफली डेलिभर होस् भनेर होइन। सो गाइज फाइनली मैले अनलाइनबाट मगाएको माइक पनि रिसिभ गरिसकेँ। अब गाइज हेर्नु त ल, विदेशमा कति सजिलो छ सामान रिसिभ गर्नलाई। मसँग कतिखेर टाइम हुन्छ त्यतिखेर आयो। यो मेरो घर छेउको फ्यान बक्स हो क्या यो चाहिँ होइन। अनि यस्तो आफ्नो लोकेसन कहाँनिर छ फ्यान बक्स ट्याक्क सेलेक्ट गर्न मिल्छ। यस्तो बक्सहरू धेरै कम्पनीको कम्पनी अनुसार हुन्छ, धेरैवटा हुन्छ। अनि मेरो घर छेउमा चाहिँ यो फ्यान बक्स एकदम नजिकै पर्छ, अनि मैले यो सेलेक्ट गरेको थियो। उनीहरूले आयो, सामान हालिदियो, गयो। अब मैले अहिले मेरो टाइम भयो, म गएँ, रिसिभ गरेँ, लिएर आएँ। कति इजी छ त विदेशमा आएर। हाम्रो नेपालमा भयो भने दराजबाट आउँथ्यो, फोन गरेको गरेँ, यताउति कहाँ हो के हो, थ्याट ढाँडो, न कोहीसँग बोल्नु पऱ्यो न कोहीसँग के गर्नु पऱ्यो, चट्ट गयो आफ्नो सामान क्युआर कोड स्क्यान गर्यो अथवा पिनकोड हाल्यो, आफ्नो सामान ल्यायो, सकियो। कति इजी। विदेशको जस्तै सिस्टमहरू हुनुपर्ने क्या खास नेपालमा नि होइन। क्वालिटी यसको sound test, unboxing video full चाहिँ घरमै गएर गर्नेछु है त।
A few moments later.
आज चाहिँ मैले फाइनली एउटा नयाँ माइक लिएर आइसकेँ जुन हाम्रो युट्युब करियरको लागि हेल्प हुनेछ यो माइकले। यो माइक कुन हो यताउति अहिले कुरा गरौँला। हाम्रो यत्रो धेरै सब्सक्राइबर फ्यामिली भइसक्यो, 29,000 अराउन्ड लगभग लगभग भइसक्यो। मसँग चाहिँ एउटा पुरानो माइक थियो, जुन माइक चाहिँ यो मैले युज गरिरहेको यस्तो देखिन्छ। अनि यो माइक युज गरिरहेको थिएँ, यसको बक्स यस्तो छ। यो चाहिँ चार्जिङ केस, जुन इयरबडको टाइपको यसरी अन हुने चार्जिङ केस चाहिँ यो हो, जुन इयरबड टाइपको देखिन्छ। पख्न यसलाई म यहाँ अड्काउँछु। म्याग्नेटिकै हो, यसरी म्याग्नेटले ट्याक्क एट्याच हुने। यो माइक नि राम्रो माइक छ, तर यो माइकको मेन प्रब्लम भनेको यसले साउन्डको क्वालिटी चाहिँ अलिक कम क्वालिटीको रेकर्ड गर्ने क्या, त्यो हाई बिटको साउन्ड रेकर्ड नगर्ने। अनि आउटडोर भएपछि अलिक धेरै नोइस भएको ठाउँमा अलिक राम्रो साउन्डै ननिकालिदिने। यो प्रब्लमले गर्दाखेरि मैले माइक चेन्ज गर्नु परेको हो। यो चाहिँ चार्जिङ केस सहितै छ, राम्रो छ माइक, छन् त नराम्रो होइन। हाम्रो अब यत्रो धेरै सब्सक्राइबर फ्यामिली भएको च्यानलको लागि यो माइकले चाहिँ काम नगर्ने नै भयो। मैले अस्ति अस्ति बनाएको भिडियो पनि हेर्नु भयो होला, जुन यो माइकले गर्दाखेरि भिडियोमा साउन्ड धेरै नै फरक आएको छ, धेरै नै फरक आएको छ। सो त्यही भएर मैले नयाँ लिएर आएको माइक भनेको होलील्यान्डको हो। यो चाहिँ एकदमै प्रोफेसनल माइकै हो। नेपालमा लगभग लगभग 15-20 हजार जति पर्छ होला मेरो विचारमा। मैले यो यहाँनिर चाहिँ 369 समथिङ तिरेको छु।
अनि 369 भनेपछि त्यही हो, नेपालमा कति पर्ला, 15-20 हजार हाराहारी राख्न सकिन्छ। अब प्राइस कन्भर्ट गर्दाखेरि ठ्याक्कै मिल्ने हुँदैन, किनभने ट्याक्स स्याक्स यताउति नेपालको अलिअलि बढी हुनसक्छ। सो त्यतिको चाहिँ यसलाई अनबक्सिङ गरौँ, यसको साउन्ड चेक गरौँ कस्तो सुनिँदो रहेछ यो नयाँ माइकको होइन। म एकदमै एक्साइटेड छु होइन। होलीलार्क A1 हो होइन, जुन चाहिँ म्याग्नेटिभै हो यो पनि। यो माइकलाई यहीँ राखिदिउँ, यसको साउन्ड पनि यहाँ रेकर्ड भइरहेको हुन्छ, मलाई सजिलो हुन्छ। यसबाट साउन्ड भ्याएन भने नि यसबाट भ्याउँछ। सो मैले चक्कु बोकेर आइसकेको छु यो खोल्नलाई, किनभने यसको बाहिर चाहिँ एउटा प्लास्टिकको लेयर छ, यो लेयर खोल्नको लागि चाहिँ यसले यस्तो गरेपछि खुल्छ। गाइज, यो माइकको कुरा गर्नु पर्दाखेरि यो माइक 2 वर्षको वारेन्टी छ, प्योर वारेन्टी। अनि म यसको अफिसियल स्टोरमा लिएर आएको माइक हो। So let's unbox. अनबक्सिङको एक्सपिरियन्स राम्रै भइरहेको छ। प्लास्टिक स्लास्टिक दिएर रहेछ, आइफोन अनबक्सिङ गरेको टाइपको, तर मैले बाङ्गो तानेको फुत्तै च्यात्यो प्लास्टिकै लगेर। यो मसँग भएको माइकले पनि इन्डोरमा त राम्रो रेकर्ड गर्छ, तर आउटडोरमा राम्रो रेकर्ड गरेन क्या। मेन प्रब्लम त्यो भयो मलाई। बक्स खोल्ने बित्तिकै सुरुमा के आयो, यसको पेपर वर्क। हेरौँ के के रहेछ यसमा। यो पढ्न त कसले पढ्ने हो र, पढिँदैन, त्यही पनि हेर्न चाहिँ हेरौँ। Let's get in touch रे, we are here for you रे। अनबक्सिङको एक्सपिरियन्स त नेक्स्ट लेभल छ त। यो चाहिँ एउटा कार्ड रहेछ, जुन कार्डमा चाहिँ welcome हाने रहेछ उनीहरूको उसमा। होलील्यान्ड चाहिँ डिजेआई भन्दा पनि बबाल ब्रान्ड हो क्या यो होलील्यान्ड भने। दुईवटा बुकहरू रहेछ, यो बुकहरू म पढ्दिनँ, यो बुकहरू मलाई काम छैन, यो थन्काइदिउँ। अब आयो नेक्स्ट होलील्यान्डको पाउच, जुन चाहिँ माइक हालेर बोकेर क्यारी गरेर हिँड्नलाई इजी हुन्छ है त। यो चाहिँ माइकहरू नबिग्रोस् भनेर यो सिलिकास्टहरू के के भन्छ यसलाई। अब हाम्रो मेन प्रोडक्टको कुरो आयो, देखिरहनु भएको होला चट्ट ब्युटिफुल होलील्यान्ड, त्यस पछाडि मेन माइक। वा, यो भयो माइक्रोफोन, यो भयो कनेक्टर, के के हो के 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 रहेछ सबै निकाल्नु। ओ, यो नोइज क्यान्सलेसन गर्ने त्यो रुवा जस्तो हुन्छ नि, त्यो पनि रहेछ। Nice nice. यो के रहेछ, चार्जर जस्तो छ। च्यातिदिउँ, मेरै त हो नि। अब ब्रान्ड भने ब्रान्डै रहेछ यार। योहरू चाहिँ चाइनिज हो क्या, सब चाइनिज माइकहरू किनेको, के गरी काम लाग्दो रहेछ क्या। ब्रान्डको यस्तो यस्तो छ, उनी टाइप सी त हो, म मोबाइलकै चार्जरबाट लगाइदिन्छु, मतलबै भएन होइन। सो यसलाई साइडमा। अब यो भनेको के रहेछ हेरौँ। यसले चाहिँ हावाहरू भएको ठाउँमा नोइज क्यान्सलेसन गर्नलाई एकदमै हेल्प गर्छ क्या, साउन्डहरू त्यो कट आउँदैन क्या यो। अब यसले चाहिँ आफ्नो माइकले मात्र गर्यो भने चाहिँ आफ्नो टेक्निकल्ली नोइज क्यान्सलेसन गर्ने भयो उता सिस्टमले मात्र, तर यसले चाहिँ हावाहरूलाई ब्लक गरेर प्योर क्वालिटी अडियो मात्र भित्र छिर्न दिन्छ क्या, त्यही भएर झन् बेटर हुन्छ। नाइस। अर्को पनि त्यही नै हो, लेफ्ट राइट दुईवटा माइक छ नि त, सो यो दुईवटा भयो। अनि यसको यो भयो मेरो न्यू हो यार, नजान, नेपालमा एउटा मोबाइल आउने पैसा पो हो त यार यो। यो भयो कनेक्टर टाइप सी, जुन चाहिँ मेरो 15 प्रो म्याक्सको लागि पर्फेक्ट हुन्छ। अनि मेन कुरा खोल्ने बेला आइसकेको छ, माइक। ओ सेट, मैले एक्सपेक्टै गरेको थिइनँ यार यो। ल चार्ज लाउनलाई पनि छुट्टै छुट्टै एउटा एउटा गरेर लाउनु पर्ने होला भनेको त चार्जिङ हाउसै हुँदो रहेछ त। यस्तो मजाको चार्ज लाउने चार्जरै टाइपको हुँदो रहेछ त। यहाँ टाइप सी जोडिदियो, मजाले चार्ज भइहाल्छ, सकिहाल्यो, इजी पिजी। ओ my God, म्याग्नेटै सही बस्ने रहेछ, चिल यार, मस्त। तर यो कसरी बस्ने रहेछ यो चाहिँ, ए यत्तिकै टक्क लाग्ने रहेछ, यत्तिकै ट्याक्क लाग्ने रहेछ। यो माइक टेस्ट पनि गर्नुपर्छ गाइज, स्टे ट्युन। ए ल, यति भएपछि के चाहियो यार। अब भनेको हाम्रो यो माइक म कनेक्ट गर्छु फोनमा, अनि यो माइकको साउन्ड सुन्नु होला है त, कति डिफ्रेन्ट आउँदो रहेछ। रियल प्रोफेसनल माइक भर्सेस यो चाइनिज माइकहरूमा कति डिफ्रेन्ट हुँदो रहेछ। साउन्डको त्यति धेरै डिफ्रेन्ट त नहोला इन्डोरमा, तर आउटडोरमा भनेको धेरै नै डिफ्रेन्ट हुन्छ यो दुइटामा।
A few moments later.
So guys, finally अहिले तपाईँहरू सुन्दै हुनुहुन्छ होलील्यान्ड लार्क 1 माइकबाट होइन, जुन माइकको साउन्ड चाहिँ एकदमै बवाल छ होला, मैले पनि सुनेको छैन, जस्ट कनेक्ट गरेर मैले उ गरिहालेँ। यसमा चार्ज पनि धेरै छैन, यसमा चाहिँ यो हरियो कलरको लाइट बल्दो रहेछ जुन कनेक्ट भए पछाडि। अनि यो एप पनि सपोर्ट हुने रहेछ, होलील्यान्डको के एप छ, म जुन साइडमा लगाइदिन्छु अथवा डिस्क्रिप्सनमा लिङ्क पनि लगाइदिन्छु, एप डाउनलोड गर्न पनि सक्नुहुन्छ। यो भिडियो चाहिँ कुनै पनि होलील्यान्डको तर्फबाट स्पोन्सर चाहिँ होइन, स्पोन्सर पक्कै पनि नसोच्नु होला। यो चाहिँ खुद मैले आफ्नो युट्युब च्यानलको लागि भिडियो मात्र भएर हुँदैन, जो युट्युबरहरू अथवा हेर्ने मान्छेहरूले पनि भिडियो मात्र राम्रो भएर हुँदैन, भिडियो क्वालिटी मात्र राम्रो भएर हुँदैन, एकदमै साउन्डको क्वालिटी चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। त्यो भएर मैले आफ्नै खुद क्यास तिरेर किनेर लिएर आएको हो, स्पोन्सर चाहिँ होइन। स्पोन्सर सोच्यो नराम्रो माइकलाई नराम्रो भन्यो भनेर चाहिँ, नराम्रो माइकलाई राम्रो भन्यो भनेर चाहिँ नसोच्नु होला होइन। सो त्यही हो, अबका आउने भिडियोहरू यही माइकबाट आउनेछन्। र अनि मसँग योभन्दा अगाडि भनेको एउटा बोया बाई M1 भन्ने थियो, बोया बाई M1, त्यो चाहिँ वायरवाला माइक हो। त्यसको साउन्ड चाहिँ नेक्स्ट लेभल हो, कुनै कम्पेरिजनै थिएन। त्यो चाहिँ जुन 1500 2000मा आउँछ नेपालमा चाहिँ, त्यो चाहिँ 3.5 mm ज्याकवाला हुन्छ। त्यो चाहिँ जुन अहिलेको फोनहरूमा भने टाइप सी ज्याकहरू हुन्छ। अनि त्यो वायरवाला चाहिँ बोकेर हिँड्न यताउति यता हाइड गर्नुपर्ने यताउति धेरै झन्झट हुने नि त। अनि त्यो भएर त्यो वायरवाला माइक चाहिँ मैले युज गर्दिनँ, मसँग अझै पनि छ, युज गरेँ त त्यो पनि बेटरै छ, योभन्दा पनि बेटर छ होला सायद त्यसको साउन्ड क्वालिटी चेक गर्ने हो भने। तर यो पनि बबाल माइक छ, यसबाट पनि I hope बबाले साउन्ड आइरहेको होला, आशा गरौँ। पहिलाको मेरो यो चाइनिज माइक भर्सेस यो माइकको साउन्ड त पक्कै पनि तपाईँहरूले डिफ्रेन्ट फार पाइसक्नुभयो होला होइन। सो गाइज, म यो मेरो पुरानो माइक हो, यो माइक चाहिँ म सायद हाम्रै युट्युब फ्यामिलीमध्ये कोही बिगिनर भर्खरको युट्युबर हुनुहुन्छ भनेदेखि चाहिँ, बिगिनर हुनुहुन्छ भने चाहिँ बिगिनरहरूलाई आउटडोर भिडियो त्यति नबनाउनेहरूलाई चाहिँ यो एकदमै बेस्ट माइक छ। यो गिभ अवे गरिदिन्छु होइन। सो एक दिन क्युएनए प्लस गिभ अवेको भिडियो बनाउँला, अनि गिभ अवेमा यो माइक पनि इन्क्लुड गरौँला। यो पनि माइक पनि हाम्रो नेपाली 4000 5000 5500 जति पर्ने माइक हो, राम्रै क्वालिटीको माइक हो। तर आउटडोरमा चाहिँ यसले त्यति धेरै काम नगर्ने भएको कारणले गर्दा मात्र हो। सो यो गिभ अवे हुन्छ पछि। यो माइकको साउन्ड कस्तो लाग्यो? So thank you so much for watching, see you in the next video.